योपालिको दशैंमा वज्रपात नै गिरेको छ, त्यो तपाई हामीले अनुभव गरिसकेको छौँ। अनि आफ्नो घर उजाडियो, आफ्नो परिवार उजाडिएको छ। दुःख व्यक्त गर्न चाहन्छु, शोक व्यक्त गर्न चाहन्छु ती तमाम हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले जो कसैले पनि यो प्राकृतिक प्रभावको कारणले गर्दाखेरि आफ्नो घर परिवार उजाड्नु भएको छ, धेरै दुःख पाउनु भएको छ। हाम्रो हातमा केही पनि छैन गर्नुको लागि, विशेष गरी मेरो हातमा त केही पनि छैन, तर पनि दुःख व्यक्त गर्न सक्छु र त्यो दुःखलाई आफूले पनि महसुस गर्न सक्छु। कुरा गर्दै जाँदाखेरि मलाई लागेको, मलाई खट्केको विषय चाहिँ के हो भन्दा, हामी एउटा जिल्लामा बस्छौँ, हामी एउटा व्यवस्थामा बस्छौँ। जिटिए छ, त्यो अगाडि हाम्रोमा डिजिएससी थियो, जिटिए आयो। जिटिए जब भित्रियो त्यहीँदेखि नै हाम्रो हालत एकदमै बेहालत भएको। हामीले यो अगाडि पनि धेरै कुरो देख्दै आएको हौँ। टिस्टाको कुरोहरू छ, आइलाको कुरोहरू छ, थुप्रै कुरोहरू भोग्दै आएको हो। तर पनि अन्तिममा 17को आन्दोलन हुँदै हुँदै जनमानिसले आफ्नो जन आकांक्षा बोकेर आफ्नो जाति, आफ्नो माटो, आफ्नो अस्मिता, आफ्नो चिनारीको लागि लड्दा लड्दा पनि अन्तिममा जिटिएमै फेरि विकास गर्छु भनेर उहाँहरूले सम्झौता गर्नुभयो। अनि त्यो विकासको मोडल कतिको सफल छ, कतिको असफल छ भन्ने कुरोहरू तपाईँ हामीले देखिरहेको छौँ। र मलाई त हामी गोर्खे जाति भिखारी भिखारी भएको महसुस भइरहेछ। हुन त यो शब्द मैले यहाँनिर नबोल्नु पर्ने होला, कतिको मनमा ठेस लाग्न सक्छ, तर यथार्थ यही नै छ साथीभाइ। केन्द्रलाई पर्खिनुपर्छ, राज्यलाई पर्खिनुपर्छ। आपद यत्रो ठुलो आइपरेको छ हामीमा, समस्या यहाँ पहाडका धेरै छ। जहिले पनि हामी गिडगिडाउनुपर्छ, राज्यले पो केही गरिदिन्छ कि, राज्य सरकारले पो केही गर्छ कि, पश्चिम बङ्गाल ममता ब्यानर्जीले पो केही गरिदिन्छ कि, प्रधानमन्त्रीले पो केही गरिदिन्छ कि, फ्यास्स चिठी आउँछ, सामाजिक सञ्जालमा देख्न पाउँछौँ। यहाँको अवस्थालाई उहाँहरूले पनि गम्भीरपूर्वक हेरेको छौँ, हामीबाट के कसो हुन्छ हामी गर्छौँ भनेर एउटा संवेदना प्रकट गर्छ। तर वास्तवमा तपाईँ हामी जुझेको यो समस्या भनेको अहिलेदेखि होइन, यो अहिलेदेखि हुँदै होइन, यो कुरो थाहा छ तपाईँ हामीलाई पनि। हामीभन्दा धेरै राजनीतिमा बुझ्ने, राजनीतिक जान्ने वरिष्ठ नेतृत्वहरू, नेताहरू, पढेलेखे शिक्षितहरू, ठुल्ठुलो औदामा बसेको व्यक्तिहरू, देश विदेश घुमेका र देश विदेशमा धेरै ठुल्ठुलो कामहरू गरेर आएका हाम्रो अग्रजहरू हुनुहुन्छ। तर पनि हामी जस्तो युवाहरू आज बोल्नुपर्छ, कराउनुपर्छ, चिच्याउनुपर्छ। हामी त्यो लेभलको राजनीतिक जान्दिनौँ, हामी त्यो लेभलको सोच्न सक्दिनौँ होला, हामी त्यो लेभलको पढेको छैनौँ, हाम्रोमा त्यो लेभलको ज्ञान छैन। तर पनि हाम्रो आँखादेखि जे भइरहेछ आफ्नो पहाड, आफ्नो ठाउँ, आफ्नो भूमिमा साथीभाइ हो, छाती चिरेर आउँछ, छाती चिरेर आउँछ। पर्खिनुपर्छ हामीले, चिठी लेख्दा लेख्दा हुन्छ, भन्दा भन्दा हुन्छ। यो विडम्बनाको कुरो छ। अनि हामीलाई चाहिएको त्यही कारण उन्मुक्ति हो, बङ्गालसँग छुट्टा हो हामीलाई। हामीलाई बङ्गालसँग बस्नै छैन। हामीलाई यस्तो थोत्रे यो लङ्गडो लङ्गडो घोडा जस्तो भएको व्यवस्था हामीलाई चलाउनु छैन भनेर किन भन्नु नसकेको होला? सायद उहाँहरूले ठुल्ठुलो आफ्नो बङ्गला, आफ्नो घर, आफ्नो गाडी, आफ्नो प्रपर्टी, आफूले पैसा कमाउनु पाइरहेको छ कि, त्यसै कारण नबोलेको हो, त्यस्तो लाग्छ। अनि जुन घटनाहरू घटिएको छ एकदमै दुःखद घटना भएको छ पहाडको लागि, तपाईँ हाम्रो लागि पनि। दसैँ सक्दा नसक्दा धेरैवटा परिवारहरूमा शोकको माहौल भयो र दुःख फेरि पनि जाहेर गर्न चाहन्छु। र हाम्रो अग्रज नेताहरू र हामीलाई प्रतिनिधित्व गर्छु, गोर्खालाई प्रतिनिधित्व गर्छु भनेर कुर्सीमा बसेकाहरू, एडमिनिस्ट्रेसनमा बसेकाहरूले पनि आफ्नो आँखा, आफ्नो कान, आफ्नो विवेक र आफ्नो मन यिनी कुराहरूको ढोका चाहिँ खोलिदिनुहोस् गोर्खाको लागि, ताकि हाम्रो भविष्य या त आउने दिनहरूमा केही पनि आपद आइपरेमा तपाईँ हामी नै डटेर लड्न सकौँ, डटेर सहयोग गर्न सकौँ, डटेर आफ्नो मान्छेको लागि के के सहुलियत छ, के के दिन सक्छौँ, खुल्ला दिने एउटा स्थिति बनेको होस्। यति नै म प्रार्थना गर्दै सबैबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।